सधैँ अरूलाई हँसाओस्, दायाँ हातमा दया अनि बायाँ हातमा दान गर्न नथाकोस्। करुणा भावले भिजोस् यो छातीभित्र, प्रेमको दियो बलोस् हरेक पाइला पाइलामा। लगाएको लुगामा नै प्रेम चम्कियोस्, चिसोले भिजेकोलाई न्यानो मिलोस्, जीवन नै सारा यस्तो होस्, अरूको सेवामा आफू मर्न सकोस्। गुरु हजुर, आज मिति 2079 3 महिना 27 गते हेभेन्ली निर्भाण पाथ नेपाल मोरङ जिल्ला पत्री सञ्चारी उपशाखाको 17औं वार्षिक साधन हामीलाई खाँचो पर्ने भएको कारणले गर्दा आजको यस सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि यस पत्री सञ्चारी नगर पत्री सञ्चारे उपशाखा हाम्रो अध्यक्षज्यू जित कुमार बाबाज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। यता पानीहरू पनि बाल्नु। यसै गरी हेभेन्ली निर्भाण पाथ नेपाल जिल्ला शाखा मोरङ जिल्ला शाखा मोरङका स्वयं प्रमुख इयानसेन प्रमुख हाम्रो उत्तरमान दाईलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। र अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हेभेन्ली निर्भाण पाथ नेपाल जिल्ला शाखा मोरङका उपाध्यक्ष अनि हेभेन्ली निर्भाण पाथ नेपाल पत्री सञ्चय नगर इकाइका मूल कमिटीको अध्यक्ष ललिता मम्मीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। र पानीहरू उहाँलाई ल्याइदिनुहोस् हजुरहरूले। र अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि हेभेन्ली निर्भाण पाथ नेपाल जिल्ला शाखा मोरङ जिल्ला युवा सचिव अनि साथै हेभेन्ली निर्भाण पाथ नेपाल जिल्ला शाखा मोरङ उपसायन यानसेन प्रमुख हाम्रो यता अन्जु नानीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। अरू हजुर जो जति आजको यस 17औं वार्षिक साधारण सभामा उपस्थित हुनुभएका हाम्रो सम्पूर्ण बाबा मम्मी अनि युवा मित्र अनि सासानो हाम्रो भाइ बहिनी नानीहरूलाई एक पुष्टमा सेवाङमी जय प्रेम भन्दै आजको यस कार्यक्रमलाई अगाडि बढाउने अनुरोध चाहन्छु।
मम्मी
अनुमति होस्, जय प्रेम। र हाम्रो अतिथिको आसन ग्रहण भइसकेको छ र अब यसै गरी हाम्रो खदा वितरणको लागि हाम्रो विष्णु नानालाई म अनुरोध गर्न चाहन्छु। खदा सँगसँगै ब्याज हजुरले यहाँनिर लगाइदिनुहोस्।
यतिखेर चाहिँ फोटो खिच्नु। फोटो खिच्ने मेरो मोबाइल कहाँ छ?
यता हाम्रो अमिता नानी हजुरले लगाइदिनुहोस् ल यो ब्याजसँग, ब्याज हजुरले पहिले ब्याज
क्यामेरा देख्दैन
सरी, मैले त मिस्टेक गर्छु, यो ब्याज लगाइराख्नु पर्ने थियो। फोटोहरू पनि खिचौँ है, फोटोहरू पनि। धन्यवाद हाम्रो विष्णु नाना र
भयो। यस्तरी गर न, यस्तो तरिकाले चाहिँ क्या हो, यस्तरी ठाडो मोबाइल चाहिँ राम्रो देखिन्छ। कसको मोबाइल? मेरो फोटो खिचेको क्या अब।
मलाई एउटा सल ल्याइदिनु त।
हुन्छ।
हुन्छ।
हावाले बल्ने थिएन, हाँसे पोलो होला, अर्को गाँती भएको भए हुन्थ्यो नि।
हावाले
एकछिन तल भएर म पनि एउटा।
यो कागजको बनाउनु पर्छ होला कागज।
सबैजनालाई जय प्रेम। र हामी छोटो अन्तर।
ईश्वरमा साराको सृजना गर्नुहुने सृष्टिकर्तामा सर्वशक्तिमान हे शून्यताको राजा नि रहस्यको राजा प्रकृतिका मालिक हे ईश्वर हे भगवानमा, आजको यो घडीमा हाम्रो मोरङ जिल्ला हाम्रो पथरीशनिश्चरे उपशाखाको आज हाम्रो 17औं साधारण वार्षिक साधारण सभा गर्नको निमित्त हामी यो शान्तिको घर पवित्र सेमिचुङ भवनमा हामी उपस्थित रहेर आजको यो हाम्रो साधारण सभालाई अगाडि बढाउन गइरहेका छौँ। हे ईश्वर हे भगवान, हजुरको आशिष हजुरको अनुग्रह हरेक क्षेत्रबाट रहेको होस्। हे भगवान, आजको यो हाम्रो कार्य हजुर हाम्रो वार्षिक साधारण सभालाई सही तरिकाले हाम्रो कार्यलाई सुसम्पन्न गर्न सकौँ। हे ईश्वर हे भगवान, हजुरको रिहाङ ईश्वरको रिहाङबाट हामी सम्पूर्ण आज जो जति हामी उपस्थित छौँ हामीमाथि हजुरको आशिष अनुग्रह रहेको हो। अनि परमपूज्य परमगुरु हजुर जहाँ होइसिनुहुन्छ परमपूज्य परमगुरु हजुरप्रति पनि हामी हाम्रो अन्तर हृदयदेखि अन्तर्विन्ती चढाउँदै हामी आजको यो हाम्रो कार्यालय अगाडि बढाउन हजुरकै चरण कमलमा हामी नतमस्तक रहँदै आशिष माग्दै आजको यो हाम्रो साधारण सभालाई अगाडि बढाउन गइरहेका छौँ। गुरुदेव हजुर जहाँ होइसिनुहुन्छ हामीलाई आशिष अनुग्रह साथै हजुरको आज्ञा अनुमति रहेको हो। जय प्रेम। जय प्रेम।
लबिजम एन्थमको लागि अब हामी सबैजना आफ्नो दाहिने हात देब्रे छातीमा राखेर भित्र हृदयबाटै मनन गरेर यो लबिजम एन्थम गाउनेछौँ। 1 2 3 स्टार्ट।
प्राण रहन्जेल मुठीभर अरूको सेवा गर्न सकौँ। प्राण रहन्जेल मुठीभर अरूको सेवा गर्न सकौँ। यो श्वास मेरो यही भन्छ, अरूको निम्ति म मर्न सकौँ। प्राण रहन्जेल मुठीभर अरूको सेवा गर्न सकौँ। हृदय प्रेमले पूर्ण गरी बोली नम्र म पार्न सकौँ। दान दयाको निम्तिमा हात बढाइरहन सकौँ। प्राण रहन्जेल मुठीभर अरूको सेवा गर्न सकौँ। जीवन मेरो लाठी होस् वृद्ध र वृद्ध जनहरूको। जीवन मेरो लाठी होस् वृद्ध र वृद्ध जनहरूको। अमृत औषधि रोगीको अन्धाको आँखा म बनौँ। प्राण रहन्जेल मुठीभर अरूको सेवा गर्न सकौँ। यो श्वास मेरो यही भन्छ, अरूको निम्ति म मर्न सकौँ। प्राण रहन्जेल मुठीभर अरूको सेवा गर्न सकौँ। अरूको सेवा गर्न सकौँ। अरूको सेवा गर्न सकौँ।
जय प्रेम।
धन्यवाद छ हाम्रो सञ्चालिकाजीलाई। र आजको यस सभाको सभाध्यक्ष र यस साधारण सभामा पाल्नुहुने सम्पूर्ण मैले मान्नुपर्ने आमा बाबा, सानो नानीहरूको देखि आमा बाबा र नानाहरूमा सम्पूर्णलाई स्वागत छ, स्वागत छ। जय प्रेम।
मैले प्राय धेरै सबैलाई नै संसारमा जो जति हाम्रो यात्रीको घर चाहिँ मैले जहाँसम्म लाग्छ छुटाइनँ, उपस्थितिको लागि आह्वान चाहिँ गरेको थिएँ। अब आफ्नै कार्यव्यस्तताले सायद हुनसक्छ उहाँ आउनु भएन, आउन सक्नु भएन। हाम्रो जनमानस एकदमै कम छ र हामी जो जति आयौँ पक्कै पनि हामीले सुन्नेछौँ हाम्रो संसारको गतिविधिहरू भन्दै आज
एक्लै पर्नु भयो नि। सेल्फ
हाम्रो प्रगति प्रतिवेदन प्रस्तुत गर्नको लागि हाम्रो म सचिवज्यूलाई यहाँ अगाडि निमन्त्रणा गर्न चाहन्छु। हजुर, वर्षमा एकचोटि गरिन्छ साधारण सभा, हाम्रो आउनु पनि एकदमै हम्मे हम्मे पर्छ। हामी जो जति आउँ हामीले हेरौँ बुझौँ यहाँनिर के कस्तो कार्य हुँदै रहेछ, अहिलेसम्म पथरी सञ्चारी उपशाखा कसरी चलिरहेको रहेछ, हजुरहरूले पक्कै पनि निगरानी गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। र हाम्रो सचिवज्यूलाई चाहिँ आजको यस प्रतिवेदन पेश गर्नु हुनको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय प्रेम।
धन्यवाद छ सञ्चालिका चेली मेन्सालाई र यहाँ उपस्थित सम्पूर्णमा म एकमुष्टमा सबैमा सेवाङ्नी जय प्रेम टक्राउँदै अब म चाहिँ वाचन नै अगाडि केही नबादी वाचन गर्न गइरहेको छु। हेभेन्ली निर्भाणा पाथ नेपाल मोरङ जिल्ला पथरी शनिसरे उपशाखा समितिको 17औं वार्षिक साधारण सभा 2079 3 महिना 27 गते सोमबार सचिव एन्जल रञ्जना राईबाट प्रस्तुत प्रगति प्रतिवेदन 2088-79। सर्वप्रथम उनै एकमात्र परम प्रधान परम ईश्वर रहस्यका राजा सर्वव्यापी सर्व अन्तर्यामी सर्वशक्तिमान ईश्वरप्रति आत्मिक नमन चढाउँदै यसै हेभेन्ली निर्भाणा पाथ तथा प्रेमवादका प्रतिपादक बाल तपस्वी सद्गुरु मास्टर गड एन्जल गुरु हजुरप्रति हृदयबाट नै सदभक्ति अर्पण गर्दछु। साथै सम्पूर्ण गुरुजनप्रति सद्भावका साथ अर्पण गर्दै म मेरो भनाइ अगाडि बढाउन अनुमति चाहन्छु। यस्तो प्रकारले जिउनु कि आफ्नो नाम सुन्दा मान्छेमा आनन्द आओस् अनि केही
टाइपिङ त नगरेको पो रहेछ होइन।
ए
असल गर्ने प्रेरणा मिलोस्। परम गुरु हजुर, यस सभाका सभाध्यक्षज्यू,
तैँले के देखाएको मान्छे बङ्गालको लेखाएको
गर त एकचोटि, कस्तो गलेछ, जुम गरेको ल
प्रमुख अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, साथै हेभेन्ली निर्भाणा पाथका विभिन्न क्षेत्रमा रहेर आफ्नो कार्यभार सम्हाल्नुभएका सम्पूर्ण पदाधिकारी ज्यूहरू, स्वयंज्यूहरू, हिलरज्यूहरू, भूमिका नक्षत्र, कर्णप्रिय नानुहरू, उपस्थित सम्पूर्ण आमा बाबा यात्रीजनहरू लगायत प्रेमको यात्रा
गलेर एकछिन बस्छु गरौँ न।
मम्मी के अरे यो ललिता मम्मी के बोल्यो होइन, प्रमुख अतिथि होइन,
निर्वाणको यात्रा गर्नुहुने सम्पूर्णमा मेरो प्रेमिलो अभिवादन। जय प्रेम। सभापति महोदय, अब म
अनि बा यो दाइ चाहिँ
2088-79 को वार्षिक प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु।
ए उहाँ चाहिँ प्रमुख अतिथि।
यस पथरी शनिसरे उपशाखा कार्य समितिको पदाधिकारीहरूको नामावली यस प्रकार रहेको छ।
एकमुष्टमा सबैलाई भन्नु।
संयोजक एन्जल मेन्सा राई, अध्यक्ष एन्जल जितकुमार राई, उपाध्यक्ष एन्जल लक्ष्मी सुब्बा, उपाध्यक्ष एन्जल लालमाया राई, सचिव एन्जल रञ्जना राई, सहसचिव एन्जल विष्णु थुलुङ, कोषाध्यक्ष एन्जल सुमित्रा राई, सदस्यहरू angel Suryakumari Rai, angel Phulkumari Rai, angel Vishnu Kumari Rai, angel Arjun Rai, angel Bishbahadur Rai, angel Santosh Rai, angel Gaurabahadur Rai. सल्लाहकारहरू दिलमाया धिमाल, वीरबहादुर राई, दिलबहादुर राई। सकेसम्म अबोध प्राणीको अनि अरूको भलाइ गर्नु, नसके कताबी हानि पनि नगर्नु। परम हजुर। यस पथरी शनिसरे उपशाखा समितिको 17औं वार्षिक प्रगति विवरण। यस पथरी शनिसरे उपशाखा समितिले 2076 सालमा 1 कट्ठा जग्गा खरिद प्रक्रिया अगाडि बढाइएको छ। यस उपशाखा समितिले एक नम्बरमा त्यो भयो। दुईमा यस उपशाखा समितिले नेतृत्व गर्दै इकाइ संयोजक एन्जल मेन्सा ज्यूलाई भजन training, Yansen training, LM training, leadership ट्रेनिङमा पठाउन सफल भएको जानकारी गराउँदछु। नम्बर 3, पथरी शनिसरे उपशाखा समितिले 2079 1 महिना 5 गते सोमबारबाट निरन्तर साप्ताहिक भजन कार्यक्रम सुचारू गरी अगाडि बढाउँदै आएको जानकारी गराउँदछु। यस इकाइका यात्रीजनहरूले नियमित उभौली सेवा गरिँदै आएको याङछेन प्रमुखबाट जानकारी प्राप्त भएको छ। पाँचमा, यस इकाइबाट निर्बल प्राणीको निमित्त 2068 चैतमा रकम सङ्कलन गरी पठाउन सफल भयो। यस इकाइबाट मोरङ जिल्लामा भइरहेको निरिन निर्माणको लागि रकम सङ्कलन गर्दै गरेको जानकारी गराउँदछु। अब भावी योजनाहरू चाहिँ 1 नम्बरमा पथरी शनिश्चरे उपशाखाको सेमिचोङ भवन निर्माणको लागि पहल गरी अघि बढ्ने। 2 नम्बरमा साप्ताहिक भजनलाई अरू थप परिष्कृत गर्दै अघि बढाउने। 3 नम्बरमा इकाइ विकासका निमित्त विभिन्न गतिविधिहरू सञ्चालन गर्ने। 4 नम्बरमा यात्री बढाउनको लागि घर दैलो अभियान अघि बढाउने। 5मा नगर इकाइ र उपशाखा इकाइ सहकार्य गरी अघि बढ्ने। 6मा अन्य धार्मिक सङ्घ संस्थासँग सहकार्य गरी विश्व शान्तिको निम्ति अघि बढ्ने। यो भावी योजनाहरू पनि यति नै हामीले योजनाहरू बनाउन सफल भयौँ। अब यति भन्दै यो प्रगति र प्रगति प्रतिवेदन र भावी योजनाहरू मैले वाचन गरेँ। अब केही भुल गल्ती कमी कमजोरीहरू भए होइन, अब अक्षरहरू कुनैमा त्रुटिहरू भए क्षमा गरिदिनुहोस् भन्दै म सचिव एन्जल रञ्जना बिदा लिने अनुमति माग्दछु। हस्त जयते।
धन्यवाद। हाम्रो हुन त 2 सालको बादमा यो साधारण सभा गरे जस्तो लाग्छ। पोहोर पनि हाम्रो 2 साल लकडाउन भएर हामीले चाहिँ यसलाई औपचारिक रूपमा कार्यक्रम गर्न सकेका थिएनौँ। अब यो एक वर्षको अन्तरालमा हामीले जे जति कार्यहरू गरेका छौँ त्यो हामीले सबै टिपेर उतारेका छौँ। पक्कै पनि प्रतिवेदनमा हजुरले हेरिरहनु भएको छ। अनि यसै गरी अब हाम्रो यस पथरी सञ्चारी उपशाखाको कोष, आर्थिक कोषलाई होइन, अब हामीले अहिले कति के कस्तो हाम्रो आर्थिकमा उपलब्धि भइरहेको छ होइन, के कस्तो चाहिँ अहिले अवस्था छ सञ्चारी उपशाखाको चाहिँ भनेर पक्कै पनि हजुरले त्यहाँ हाम्रो प्रतिवेदनमा हेरि पनि राख्नु भएको छ। र यसको बारेमा चाहिँ अझै पस्टाउनुको लागि हाम्रो कोषाध्यक्ष एन्जल सुमित्राज्यूलाई म आजको यस आर्थिक गतिविधिलाई यहाँनिर प्रस्तुत गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु।
है म जान्छु कहाँबाट अगाडि जानु पछाडि
उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
हेबिली पाथरी निर्माण पथरी सञ्चरी जिल्ला मोरङ पथरी सञ्चरी 17औँ वार्षिक साधारण सभामा उपस्थित भएका छौँ। यहाँ जति पनि उपस्थित हुनुहुने प्रमुख अतिथि ललिता मम्मीज्यूलाई यहाँसम्म आइपुग्नु भएर धेरै हामी खुसी छौँ सञ्चार इकाइको। र जति पनि यहाँ उपस्थित हुनुहुन्छ मैले मान्नुपर्ने मम्मी बाबा साथै हाम्रो युवा मित्र साथीहरू, यहाँ साना नानीहरू सबैजनालाई मेरो हृदयदेखि नै सेवाउनी म कोषाध्यक्षको तर्फबाट। म कोषाध्यक्ष उयो गर्न भन्न गइरहेको छु हाम्रो आर्थिक विवरणहरू के कति हो होइन। अब हामीले 3 वर्षको अन्तरालमा कति के भयो कसो भयो केही थाहा छैन लकडाउनले गर्दाखेरि। मिति 2078-79को प्राप्त तथा भुक्तानी आय व्यय विवरणमा
अनि पहिले त्यो अगाडिको पानामा
ठुक्क बिर्सिरहेको कहाँ गइरहेको
ला
त्यो उ गरेको थियो पछाडि
2000 मिति 2000 मिस्टेक भयो, कसैले पनि माइन्ड नगर्ने। मिति 2076 1 महिना 24 गतेदेखि 2079 3 महिना 27 गतेसम्म उभौली उधौली र भजनबाट सङ्कलन भएको रकम विवरण म यहाँ भन्न गइरहेको छु। नामावली ठेगाना सूर्यकुमार राई आइयाबारी उभौली उधौली गरेर 105 र दुईपल्ट गरेर 1460।
भजनको लागि चाहिँ छुट्टै छ, भजनको लागि
लक्ष्मी सुब्बा हाम्रो उधौली उभौली 105। फुलकुमारी राई
अनि उता उता भन्ने बिर्स्यो त। लक्ष्मी सुब्बा 105 अनि भजनको लागि 550 भनेर त्यहाँ लेखेको छैन।
सर र मैले यो मात्रै भन्नु पर्यो भने क्या, त्यो भन्दा हुँदैन।
उभौलीको भन्छ अरे अनि भजनको भन्छ अरे क्या,
त्यो डबल भयो नि त,
एकैचोटि भन्नु।
ठिकै छ ल।
एकैचोटि भन्नु डबल हुन्छ।
उभौलीको
लक्ष्मी सुब्बा उधौली उभौली 105, भजन 550।
भजन
फुलकुमारी राई कुसे मङ्गलबारे 105 र भजन 510। विष्णु कुमारी राई दुईपल्टको उधौली उभौली 210।
र भजनको 320। मित्र कुमार राई आइयाबारी उधौली उभौली गरेर 120, भजन 700।
700।
शुभकला राई उधौली उभौली 110 अनि भजन 700। श्याममाया राई जराइटोल उधौली उभौली 105। तर यहाँ भजनको चाहिँ खोइ के भएर नभएर हो कि नलागेको थाहा भएन, यहाँ चाहिँ छैन रहेछ है।
श्याममाया भनेको त को हो?
श्याममाया भनेको यहाँ घरकै हो।
अन्त हुँदैन र।
रञ्जना राई उधौली उभौली 105, भजन 500।
कुमारी
कुमारी राई शान्ति चोक उधौली उभौली 105,
शान्ति चोक
85।
चारपल्ट गरेर
भजन
2085। जोन राई जराटोल उधौली उभौली 105। सचिन्द्र राई उधौली उभौली 105। चन्द्रमाया राई दुईचोटि उधौली उभौली 210। तर उयो चाहिँ के अरे भजनको चाहिँ छैन यहाँ तिनैजनाको भजनको छैन है, मैले त्यही भएर नभनेको।
उहाँहरूले भजनै लगाउनु भएको छैन, छैन उहाँहरूले गर्नुभएको छैन।
धनबहादुर राई आइयाबारी 105 उधौली उभौली भजन 505।
505
गौरव बहादुर राई उधौली उभौली दुईचोटि गरेर 710 अनि फेरि भजन जम्मा दुईचोटि गरेर 825। विनिता राई उधौली उभौली 105, यहाँ भजनको छैन रहेछ विनिता राईको। देविका धिमाल धिमाल यहाँ प्लस लिम्बू पनि गर्नुभएको रहेछ आइयाबारी उधौली उभौली 105 र भजन गरेर दुईचोटि गरेर 1725।
लिम्बू
रत्नकुमारी राई कुसे मङ्गलबारे उधौली उभौली दुईचोटि गरेर 305, भजन 505। सरस्वती राई उधौली उभौली 105, भजन 505। पवित्र राई आइयाबारी तिनचोटि गरेर 420, उधौली उभौली भजन दुईचोटि गरेर 1715।
1715
विष्णु राई उधौली उभौली 105 र भजनको छैन रहेछ। चन्द्रमाया राई उधौली उभौली 210, भजनको छैन रहेछ। अनि जित कुमार राई पुलचोक दुईचोटि गरेर उधौली उभौली 220 र भजनको चाहिँ 1610।
20।
अनि अर्जुन राई शान्ति चोक, यो के अरे उधौली उभौलीको पैसा छैन रहेछ, यहाँ चाहिँ छैन रहेछ है।
अहिले
भजनको चाहिँ 505। आशा राई कुसे मङ्गलबारे उधौली उभौली गरेर 205, भजन 505। दिलकुमारी राई उधौली उभौली 210, भजन 500। चन्द्रकुमारी राईको के हो यहाँ भजनको चाहिँ उधौली उभौली देखिनँ मैले है।
भजनको छैन।
भजनको चाहिँ भजनको उधौली उभौलीको छैन, भजनको चाहिँ दुईचोटिको
ए अँ भजनको छ, दुईचोटि।
1015
1015 रहेछ।
हजुर,
अनि तलको चाहिँ के भन्नु
त्यो नाम बिर्सिएको भनेर त्यो त्यत्तिकै खाली थियो, अनि नाम बिर्सिएको भनेर मैले नाम बिर्सिएको भनेर राखिदिएको अँ
ए हो, नाम बिर्स्यो भने अब नाम बिर्सेको रहेछ, नाम छैन यहाँनिर, उधौली उभौली पनि छैन।
अँ
भजनको चाहिँ 510। अनि लालमाया राई उधौली उभौली छैन, 510 भजनको अनि यता
510 भजन भन्नु नि।
वीरबहादुर राई उधौली उभौली छैन, भजनको चाहिँ 1010,
1100
1110।
होइन, 1100 मात्रै।
1100 हो क्या।
1100 भन्दा भयो। विश्व राई
बिचबहादुर राई।
विश्वबहादुर राई
विश्वबहादुर राई भजनको छैन रहेछ, उधौली उभौलीको छैन रहेछ, भजनको चाहिँ 1005 रहेछ।
भजन भएन, उधौली उभौलीको यहाँ छैन, भजनको 1005।
जम्मा गरेर चाहिँ हाम्रो उधौली उभौली अनि त्यहाँ भजन गरेर चाहिँ हाम्रो अहिले हाम्रो उधौली उभौलीको चाहिँ 4340 अनि भजनको चाहिँ हाम्रो गरेर 19,865। त्यो सबै दुईटाको टोटली गर्दाखेरि 24,205। यहाँ कसैको मिस्टेक छ, कसैको केही आएन, नामहरू आएन भन्नुहोस् है तपाईँहरूले।
अनि तपाईँकोमा त कसले गर्नु गएको छ र तपाईँको
भजनमा हाम्रो एकपल्ट गएको क्या हो त अस्ति?
त्यो चाहिँ होइन, यो चाहिँ यो भनेको चाहिँ अब मैले मेरो पालोको हो होइन। अब उसको म चाहिँ अब के भयो त्यो लकडाउनले गर्दा पनि अब
तर त्यतिखेर गर्नुभएको प्रमुख चाहिँ उहाँ हुनुहुन्थ्यो खतरा बाबा।
हिजो अस्तिको त छैन।
जसले खतरा जसको घरमा यसमा अहिले पनि भनिन्छ कि जसको घरमा प्रमुख जो आउनुहुन्छ उसले लानुहुन्छ क्या, त्यही भएर हामी चाहिँ ल्याउँदैनौँ नि त त्यहाँ त।
ए
हजुरकोमा त छत्र बाबा हुन्छ, उहाँले लानुभएको हो नि त पैसा त हामीलाई होइन।
अनि यहाँ जति पनि मैले नामावली गरेँ सबैजनालाई
माथि आउँछ
माथि आउँछ हजुरहरूको, यहाँ होइन।
उपशाखा जरायोटोलको तर्फ एउटा अध्यक्षको हैसियतले यहाँहरू सामु उपस्थित भएको छु। र धेरै वर्ष अगाडि यो एउटा शनिश्चरे गाउँ विकास हुँदाखेरि यो छुट्टै एउटा उमा थियो, एउटा गाउँ विकासको आधारमा यो एउटा थियो र पछाडि नगरपालिका भइसकेपछि एउटै हुनुपर्ने भनेर केही पहलहरू पनि भएको थियो। तर यता धेरै टाढा टाढाका यात्रीहरूलाई अलिकति मार्क पर्ने, अलिकति माथि जान पर्ने भनेर उहाँहरूको विचारलाई, उहाँहरूको अवस्थालाई मध्यनजर गरेर अलिकति एउटा यहाँ एउटा शाखा उपशाखाको रूपमा एउटा हामीले यतै कतै अलिकति नजिक ठाउँमा गरौँ भन्ने हिसाब किताबले यो अगाडि बढाएर यहाँसम्म आइपुगेको छ। र हिजोसम्म यो एउटा केही पनि थिएन, सुरु त धेरै वर्षदेखि अगाडि भएको रहेछ। म विदेशमा थिएँ र आइसकेपछि यहाँ केही भएको रहेनछ र आएपछि अब यसमा अलिकति हाम्रो अमर बाबाले चाहिँ यसलाई डोर्याइरहनु भएको थियो र यसमा अलिकति अब एउटा सेमिचुङ जग्गाको चाहिँ लागि जग्गा चाहिने हुनाले हामीले एउटा सबैसँग सल्लाह गरेर चाहिँ एउटा धनी पूर्जा विहीन एउटा अहिले नै भए पनि एउटा किन्नुपर्छ भन्ने सबैको सहमति अनुसार हामीले अगाडि बढाएका थियौँ। र यसैको विवरणहरू आज म हजुरहरूलाई पेस गर्न जाँदैछु र को कसले कति कति दिनुभयो र कति कति दिन बाँकी छ र होइन कति दिनु नभ्याइरहनु भएको होला। र यहीँबाट चाहिँ अब सबैलाई फेरि पनि हामी आग्रह गर्छौँ। हामी अघि हाम्रो कोषको स्थिति हाम्रो अहिले 57,000 जम्मा यस जग्गाको मात्रै हामीलाई 80,000 ऋण छ। तर आज भजन र यता उधौली उभौलीको सेवाले अलिकति मेकअप गर्दाखेरि अहिले 57,000 कति चाहिँ हाम्रो चाहिँ हामी ऋणमै छौँ अहिले। र अब म तपाईँको ध्यान आकर्षण अब एक कट्ठा जग्गा हामीले सबैसँग झार गुहार गरेर चाहिँ उ गर्नुपर्छ भनिसकेपछि सबैले चाहिँ कति कति चाहिँ यहाँ चाहिँ दान गर्नुभयो त त्यो हामीले मैले रेकर्ड राखेँ। यो चाहिँ अब कोषाध्यक्षले दुईतिरै उहाँहरूलाई भार पर्छ भनेर मैले छुट्टै म अध्यक्षको हैसियतले मैले यो चाहिँ सम्पूर्ण चाहिँ जिम्मेवारी लिएको थिएँ। र म यहाँ सम्पूर्णमा यहाँ नाम लिस्टहरू भन्न गइरहेको छु। यहाँ कति काहीँ छुटेको छ भने तपाईँहरूले हामीलाई औँलाउन सक्नुहुनेछ, हामीलाई सहयोग गर्नुहुनेछ भन्दै म नाम वाचन गर्न गइरहेको छु। यस र त्योभन्दा अगाडि यो जग्गाको दाम खास एक कट्ठा जग्गाको लागि 3,80,000मा चाहिँ जग्गा खरिद गरियो र त्यतिखेर पैसा थिएन। पैसा नभइसकेपछि हामीले चाहिँ 1 लाख चाहिँ एउटा सैकडा 2को दरले नै काटेर भए पनि हामीले उहाँलाई बुझाएर पछाडि यात्रीहरूबाट उठाएर उहाँलाई त पे गऱ्यौँ। तर 1 लाखको ब्याज र 1 लाखको चाहिँ हामीले अहिलेसम्म अलिकति आधी उधी तिर्न सके पनि अलिकति तिर्न सकेका छैनौँ। र म विवरण बताउन गइरहेको छु, सबैले सुनिदिनु होला। टेकबहादुर राई पथरी 1 उहाँले 30,000, स्वर्गीय अमरबहादुर राई।
र सेवा है, घर सेवाको रिपोर्टहरू अपडेटहरू दिइराख्नु भएको बेला हामीले यो चाहिँ लकडाउनभन्दा पछाडिको अपडेटहरू मात्रै हो भनेर पनि भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो। त्योभन्दा अगाडिको अपडेटहरू पनि हजुरले राख्नु भएको भए राम्रो हुन्थ्यो, किनकि त्यो बिचमा छुट्यो नि त। अब त्यो छुटेको अपडेट फेरि अर्को साधारण सभामा बिचमा राख्यो भने बिचको आइसक्यो, फेरि अगाडिको कसरी राख्ने, त्योलाई समेट्नु भएको भए अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो एउटा कुरा भयो। अनि प्रगति प्रतिवेदनहरू पनि राम्रो नै छ। हामी अब भर्खरै बिस्तारै अगाडि बढ्दैछौँ होइन। म आफै पनि यता इकाइकै हो, अनि त्यही भएर हामी बिस्तारै यसरी नै अगाडि बढ्दै जानुपर्छ। र अर्को कुरा चाहिँ हाम्रो सेमिचुङको जग्गा खरिद गर्ने क्रममा जुन हामी ऋणमा छौँ अझै पनि भनिराख्नु भएको छ, हामीले लिएको त्यो ऋण अझै हामीले ब्याजमा लिएछौँ होइन। अनि ब्याजमा लिँदा त ब्याजले झन् स्याज स्याजले प्याज जस्तो के के हुन्छ हुन्छ होइन। अनि अब त्यो अवस्थामा सायद त्यो कन्डिसनमा गर्नुपर्ने आवश्यक पनि थियो र गर्नुभयो लिडर्सहरूले, र हाम्रो सेमिचुङको जग्गा चाहिँ खरिद गर्न हामी सफल भयौँ। र अहिले तत्काल रूपमा हामीले के गर्दा भन्दा पनि त्यो सेमिचुङ भवनहरू बनाउने, फुलहरू रोप्ने भन्दा पनि सबैभन्दा सुरुमा चाहिँ ऋणबाट कसरी हुन्छ, हामी मुक्त हुनु चाहिँ कोसिस गर्नुपर्छ जस्तो लाग्छ। त्यसको लागि के कस्तो प्लान्सहरू गर्नुपर्छ होइन, त्यो चाहिँ अब हामी लिडर्सहरूले मिलेर गर्नुपर्छ, गर्नु होला, म यही नै भन्छु। अनि किनभने यो त बढिरहन्छ नि त, प्रत्येक यात्रीजनको टाउको माथिको यो ऋण हो होइन। मलाई पनि याद छ 5000 रुपियाँ पैसा उठाइसकेर फेरि पनि ए ऋण अरे ब्याज अरे भनेर 2000 रुपियाँ एक्स्ट्रा उठाउन हिँडेको, त्यो माथि माथि आयो साइडमा याद छ मलाई। तर अझै पनि ऋण कम्प्लिट भएको छैन भन्दाखेरि कता कता होइन दुःख पनि लाग्यो, अझै पो ऋण रहेछ, दिनानुदिन यत्तिकै बढी नै रहेको छ ऋण, आज भन्दै भोलि भन्दै, त्यसलाई चाहिँ कसरी हुन्छ हामीले चुक्ता गरिहालौँ। अनि अर्को ट्रेनिङहरूमा पनि अब हाम्रो इकाइको थ्रुबाट नै रिप्रेजेन्ट गरेर जाँदै हुनुहुँदो रहेछ हाम्रो नाना, खुसी लाग्यो। र हामीले इकाइमा पनि त्यही भएर आज हामीले यो साधारण सभा पनि गऱ्यौँ र अझै पनि बृहत रूपमा अगाडि बढौँ। र इतिहासकै कुरा गर्दाखेरि योभन्दा धेरै साल पहिला म जतिखेर सानै थिएँ त्यतिखेर तल घरमा सेमिचुङ भवन भएको बेला, हाम्रो रत्ना आन्टीकै घरमा भएको बेला बाल समाजहरू सञ्चालन हुने गर्थ्यो, त्यहाँनिर म आउने गर्थेँ है त्यति टाढाबाट पनि। अनि अहिले त हाम्रो त्यस्तो भइसकेको छैन, तर पनि अब बिस्तारै पहिला चाहिँ हामी ऋणबाट मुक्त हुने कोसिस गरौँ र त्यसपछि सेमिचुङ बिस्तारै निर्माण गर्दै गर्दै त्यो कुरा कार्यहरूलाई पनि हामी थाल्दै जाउँ। यति नै भन्दै हजुरहरूको माझबाट म बिदा हुन्छु। मेरो कमेन्टहरू, मेरो मन्तव्यहरू यति नै। र यहाँहरू सबैजनालाई अब आफ्नै इकाइको भएर अब हामी सबैजनालाई होइन, हामी सबैजनालाई अगाडि बढौँ, यही नै शुभकामना प्रगतिको उन्नतिको भन्दै बिदा हुन्छु। जय प्रेम।
धन्यवाद हाम्रो अन्जु नानीलाई, उहाँले हाम्रो जुन मन्तव्य सँगसँगै शुभकामना मन्तव्य अनि जुन हाम्रो कमी कमजोरीलाई उहाँलाई टिपोट गर्नुभएको कुरालाई प्रस्तुत गर्नुभयो। र यो पनि जानकारी रहोस्, सायदै हुनसक्छ हाम्रो कोष सदस्यज्यूले अलिकति सही तरिकाले प्रस्ताउनु सक्नु भएन। मलाई जहाँसम्म लाग्छ जुन त्यो आय व्ययको चाहिँ लकडाउन अगाडिको जुन कुरा अहिले उहाँले प्रस्ताव गर्नुभयो नि त, त्योभन्दा अगाडिको चाहिँ हाम्रो उहाँले अलिक जान्नु भएन जस्तो लाग्यो। किनभने त्योभन्दा अगाडि पनि प्रतिवेदन बनाएर हामीले माथि पेस गरेको, साधारण सभा चाहिँ भएन नि त। अगाडिको पनि हामीले चाहिँ बुझाइ चाहिँ राखेको छौँ, माथि छ हाम्रो सबै हिसाब किताबको हाम्रो विवरणहरू होइन, अनि त्यहाँको आय व्ययहरूको प्लस उहाँहरूलाई हामीले दिइसकेको छौँ, माथि पत्रीमा हाम्रो रेकर्ड छ। यो चाहिँ लकडाउनदेखि यताको हो नि त, त्यो भएर अगाडिको चाहिँ उहाँले अलिक त्यो अगाडि भन्नु चाहिँ उहाँले सायद भुल्नुभयो होला, त्यो भएको कारणले गर्दा यो जानकारी हजुरहरूलाई। अनि दोस्रो कुरा अब सेमिचुङ भवन त्यही हो, अब ऋण त ऋण छ, त्यही ऋणलाई सुल्झाउनुको लागि अब यत्रो हामीले अहिले चाहिँ जमर्को गरिरहेको छौँ। स्वयं हाम्रो अध्यक्षज्यू अनि यहाँनिर अब हाम्रो जे जस्तो भयो भने वृद्ध मम्मीहरू जस्तै विष्णु मम्मी एकदमै सक्रिय भएर हामीलाई साथ दिनु भएको छ। अनि प्लस हाम्रो अर्जुन बाबा, उहाँहरूले एकदमै साथ सहयोग दिनुभएको छ। हामी हिँडिरहेका छौँ, जति सक्दो हामी चाँडोभन्दा चाँडो यो ऋणबाट निक्लिने भन्ने हाम्रो पनि एउटा विश्वास छ। हामीले कोसिस गरिरहेका छौँ, सायदै त्यो सम्पन्न भएपछि हामीले सेमिचुङ अब गुरुहरूले भने बावजुद चाहिँ हामी चलेका हौँ नि त। गुरुहरूले सेमिचुङ भवन सेमिचुङ जग्गा खडा गरिसकेपछि बाँसको टहारा लाएर भने बस्नु भन्नुभएको छ नि त। त्यो भएको कारणले गर्दा अब हामीले गर्नुपर्छ है भन्ने कुरा हामीले अस्ति अध्यक्षज्यूसँग सल्लाह गरेको थियौँ, त्यो भएर उहाँले यो कुरा राख्नुभयो। यो हजुरहरूलाई जानकारी गराउँदै अब शुभकामनाकै मन्तव्यको क्रममा हाम्रो पत्री सञ्चरे नगर इकाइको नारी मूल कमिटीको अध्यक्ष अनि साथै हेभेन्ली निर्भाणा पाथ मोरङ जिल्ला मूल कमिटीको उपाध्यक्ष हाम्रो ललिता मम्मीज्यूलाई म अगाडि स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत गर्न चाहन्छु।
हुन्छ, हाम्रो संसारका नानी मेन्सा नानीलाई धन्यवाद दिँदै उनै परम प्रधान परमेश्वर र साथमा his holiness master गुरुहरूप्रति पनि शिर नमन गर्दै अनुमति माग्दै र आज 2069 साल 3 महिना 27 गते 79 साल 3 महिना 27 गतेको दिन पत्री संसारे नगर इकाइको उपशाखा जरायोटोल, हाम्रो जरायोटोलमा हामी आज 17औं वार्षिक साधारण सभामा हामी उपस्थित रह्यौँ र आजको हाम्रो सभा अध्यक्ष महोदयसँग म अनुमति लिँदै प्रमुख अतिथि हाम्रो सचिव नानीलाई पनि म अनुमति माग्दै सम्पूर्णमा मेरो एकमुष्टमा सेवामी जयप्रेम। र आज साँच्चै हामी 17औं साधारण सभामा हामी पुगिसकेछौँ। मलाई धेरै पहिलाको याद पनि आयो आज। जुन दिन जुन समयमा हामी हाम्रो रत्न नानीको घरमा हामी यसरी नै साधारण सभामा उपस्थित रहेका थियौँ। हाम्रो।
डम्बर बाबासँग हामी रहेको थियौँ। त्यहाँदेखि हामी रहेर त्यहाँदेखि साधारण सभामा आजै म उपस्थित रहन सकेको छु। उहाँको पनि मलाई सम्झना आइरहेछ, किनभने आज उहाँ यो संसारबाट बिदा भइसक्नु भएको छ। यसरी नै हाम्रो समयहरू बित्दै जाँदा आज हाम्रो यात्राहरू यसरी नै अगाडि बढिरहेको छ र उहाँको साथसाथै हामी आज हाम्रो यात्रालाई अगाडि बढाउँदै आजसम्म आइपुग्दाखेरि जुन समयमा साधारण सभामा हामी दुई चारजना थियौँ यो ठाउँमा जुन चराइटोलमा, त्यति बेला हामी दुई चारजना भएर हामीले यसरी नै हाम्रो कार्यक्रमहरू सफल पारेका थियौँ। र आज हामी निकै धेरै नैजना हामी उपस्थित रहेका छौँ र आजको प्रतिवेदन प्रगति विवरणहरू मलाई लागेको छ जहाँसम्म पहिलाको हेरीमा धेरै राम्रो छ, हामीले प्रगति पनि धेरै गरेर गएका छौँ भन्दै मलाई जो खुसी पनि लागेको छ। र यसरी नै हाम्रो कामहरूलाई समय त बितेर जान्छ, तर हाम्रो यात्रा निरन्तर यसरी अघि बढिरहोस्। सदा सर्वदा गुरुहरूको साथमा रहेर जुन दर्शन दिनुभएको छ, हामीलाई जुन ज्ञान दिनुभएको छ, त्यो ज्ञानलाई हामी यसरी नै फलो गर्दै गर्दै लैजाउँ। र आज हाम्रो नानीहरूले यसरी नै अगाडि बढाइराख्नु भएको छ, किनभने यहाँ संसारमा पनि यहाँ नानीहरू नै हुनुहुन्छ र वृद्ध मम्मीहरू हुनुहुन्छ। उहाँ मम्मीहरू आज आउनु भएन, उहाँहरू अब उहाँहरू अन्त्य हुनुहुँदो रहेछ। र भन्दै म के भन्न चाहन्छु भने आज हामीले अस्ति मिटिङमा पनि पास गरेको थियौँ जुन याङसेनको बारेमा। जिल्लामा त हामीले 2-3-4 वर्ष अगाडि नै हाम्रो याङसेन गर्दाखेरि हामीले उधौली उभौली सेवामा 250 रुपियाँ चाहिँ उहाँ लेटाङले उठाउने गरेको छौँ र जिल्लाले पनि उठाउने भन्ने निर्णय भएको थियो। तर हामी पथरीले चाहिँ अब सबैजना एउटै छौँ न यात्री, कोही हामीले 110 107 रुपियाँ निकाल्नु नसक्ने हाम्रो यात्रीहरू छौँ। त्यही कारणले गर्दाखेरि हामीले 107मा हामीले पास गरेको थियौँ। तर जिल्लाको मिटिङले हामीलाई एकदम तारको तार उहाँहरूले भनेको भनेकै उहाँहरूले अब तपाईँहरू जिल्लाको सल्लाहमा रहनुहुन्न भने हुँदैन भन्ने कुराहरू भएपछि हामीले अस्ति वैशाखदेखि चाहिँ हामीले 207 रुपियाँ उठाउने हामीले निर्णय गरेको छौँ। तर मिटिङमा यहाँ थाहा भएन होला, मिटिङमा त्यसरी पास गरेको छौँ। र अबदेखि चाहिँ आजदेखि चाहिँ उधौली उभौलीमा हामी एउटै भएर एउटै रकम उठाएर जाउँ। 207 रुपियाँ हामीले पास गरेको छौँ इकाइमा भन्दै। र सन् जरायो टोलको जुन प्रगति विवरणहरू राम्रो छ, कामहरू राम्रो छ र हाम्रा सेमिचोङहरू पनि जे होस् जग्गाको लागि धेरै दुःख गरेर पहल गरेर उहाँहरूले यहाँ नानीहरूले गर्नुभएको छ, त्यो खुसी नै छ। र मैले पनि कुनै रकमहरू बोलेको छु, त्यसमा म पनि दिन चाहन्छु। तर मैले पनि यो लकडाउनको कारणले गर्दा कतिपय कुराहरू बिर्सेर पनि मैले आज मलाई याद भयो र मैले पनि बोलेको छु, त्यो यसको लागि म पनि तयारी छु। र भन्दै सेमिचोङको लागि हामीले सक्छौँ भने यसो ओडातिर निर्माण गर्नुको लागि हाम्रो पनि साथहरू अगाडि बढाउँ, किनभने अरूले गर्दाखेरि हामीले पनि केही गर्दाखेरि बा पाउँछौँ कि केही रकमहरू, हामी पनि यसरी अगाडि बढौँ ओडातिर भएन भने नगरतिर। र हाम्रो पथरी संसारै नगरको चाहिँ हाम्रो एउटै सेमिचोङ बनाउने भनेर माइलचोकमा जुन हामीले मिटिङ रहेर हाम्रो कामहरू अगाडि बढाएको थियौँ, त्यो कामहरू हाम्रो सफल हुँदै आउँदैछ। पोहोरको साल हामीले सभासद कोषबाट हामीले 20 लाख रुपियाँ लिएर 24 लाखको हामीले कामहरू गऱ्यौँ र यो साल पनि हाम्रो योजना परेको छ 20 लाख रुपियाँ। र यसलाई पनि हामी यो साल हामी सफल पार्छौँ होला, सायद पार्छौँ। पारेर हामीले त्यहाँनिर सेमिचोङ निर्माण गर्नु सक्यौँ भने हाम्रो पथरी संसारी नगरभरिको हाम्रो कार्यक्रम गर्दाखेरि त्यहाँनिर हामीलाई राम्रो भएर जानेछ। किनभने पथरी संसारको हामी यात्री जम्मा हुँदा त हामी त्यहाँ अट्दैनौँ। अस्ति उभौली सेवामा हामी यसपालिको उभौली सेवामा हामी धेरैजना यात्री भेला भएको थियौँ हाम्रो माथिको सेमिचोङमा, तर धेरै यात्री भएको थियौँ, त्यहाँ अट्नु झन् झनै अट्न सक्यौँ। सधैँभन्दा धेरै नै कार्यक्रम गर्दाखेरि धेरै नै हामी यात्री भेला भएको थियौँ। त्यति बेला मलाई महसुस भयो अब हामी यात्रीहरूले नअटिने रहेछ, अब त्यो तलको सेमिचोङ बनाउन सकेन भने त हामीलाई गाह्रो रहेछ जस्तो लाग्यो। तर एउटा माङको आशिषद्वारा नै होला सायद यसपालि हाम्रो लागि 20 लाख रुपियाँ परेको छ, त्यो सेमिचोङ हामी बनाउँ र हाम्रो वडाको हाम्रो उपशाखाको पनि सेमिचोङलाई के गरेर हुन्छ बनाऊ। ऋण त ठिकै छ, ऋणको लागि पनि हामी मेन्टेन गर्दै लानुपर्छ। सबै ऋण त भइरहेको छ नि, हामीमा पनि छ, नगरमा पनि ऋणहरू छ, जिल्लामा पनि अहिले त्यस्तै भइरहेको छ हाम्रो कामहरू। र भन्दै यसरी नै 17औँ वार्षिक साधारण सभामा म हजुरहरूलाई उपशाखालाई धन्यवाद दिँदै सबै नै हाम्रो हातेमालो गर्दै हाम्रो यात्रालाई निरन्तर अगाडि बढाएर लैजाउँ भन्दै र आज हामी रहन्जेल त हो यो संसारमा रहन्जेल हामीले गर्नुपर्ने कामहरू आखिर कति दिन रहन्छौँ हामी भनेर गुरुहरूले निरन्तर भनिराख्नु भएको छ। सायद मलाई आज हाम्रो बाबाको याद आयो, डम्बरसिंह बाबाले नानी जाउँ संसारमा यसरी साधारण सभा छ जाउँ भनेर ल्याउनु भयो। र म बाटो पनि त्यति बेला मैले थाहा थिएन, आज मैले बिर्सी गएँ, कहाँ कहाँ कताबाट ल्याउनु भयो। तर आज साँच्चै नै हामी गरेको काम हाम्रो रहिरहनेछ, अमर रहनेछ। उहाँले आज गरेको काम अमर रहेर गएको छ। जो जस्तै उहाँले पहिला पहिला गरेको कामहरू, पहिला पहिला यो ठाउँमा उहाँले खुट्टा टेकाउनु भयो हामीलाई, किनभने फ्यामिली बादमा हामीले खुट्टा टेकेर गर्नुको लागि धेरै सङ्घर्ष गर्नुको लागि धेरै हामीले सङ्घर्ष गरेको छौँ, तपाईँ हामीलाई थाहा नै छ। र यो यात्रा यसरी नै हाम्रो अगाडि बढेर जाओस्, तेरो मेरो होइन, हातेमालो गर्दैछौँ, सहकार्य गर्दै जाउँ, सहयोग गर्दै जाउँ भन्दै सबैमा म मेरो भनाइलाई यहाँ राख्दै र हाम्रो नानीहरूलाई पनि सधैँ सधैँ सर्वदा माको आशिष मिलोस्, गुरुहरूको आशीर्वाद मिलोस्। यसरी उहाँहरूले यात्रा अगाडि बढाउँदा, उहाँहरू अघि बढ्दा हाम्रो आत्मा हृदयबाट हामीलाई धेरै खुसी लाग्छ। किनभने हामीलाई कहिलेकाहीँ त कस्तो लाग्छ भने हाम्रो यात्रामा हेर्दाखेरि बा हराएर पो जाने हो कि बिलाएर पो जाने हो कि बाबा मम्मी भइदिनु मात्रै पो हो कि जस्तो पनि महसुस लाग्छ। किनभने गुरुहरूलाई पनि त्यस्तै खालको महसुस हुँदो रहेछ हामीलाई जस्तो। गुरुहरूले अस्ति भन्नुभयो, म रहेको मात्रै तपाईँहरू यसरी रहने हो कि भोलि म नहुँदा यो हाम्रो सेमिचोङहरू खाली रहने हो कि भन्नुभयो। तर हाम्रो आत्मा मनमा पनि त्यस्तै रहने, तर हाम्रो नानीहरू अघि बढेको देख्दाखेरि हामीलाई खुसी लाग्छ। यसरी नै उहाँहरूले अघि बढ्दै र अरू मसिनो आउने भाइ बहिनीलाई अगाडि बढाउँदै लानुहुनेछ भन्दै मेरो भनाइलाई यहीँ राख्दै र जराटोलाई म धन्यवाद दिँदै सहकार्य गर्दै हाम्रो कार्यलाई अगाडि बढाउँदै जाउँ। सेवा जय।
हाम्रो अतिथि ललिता मम्मीज्यूलाई होइन, अब उहाँले जुन हामीले गर्नुपर्ने काम जिम्मेवारीलाई पनि अब कसरी चाहिँ कुन तरिकाले अनि कसरी गरेर जाने भन्ने कुरा प्रस्ताव गरिसक्नुभएको छ। पक्कै पनि लाग्छ हामी पथरी सञ्चरे पथरी नगर इकाइ र सञ्चरे उपशाखा हामी एकदमै सहकार्य अनि सहयात्रा गरेर अघि बढ्छौँ। मलाई जहाँसम्म लाग्छ हामी सबै बिचमा त्यो भावना हुनुपर्छ र मलाई लाग्छ अब हुन्छ मान्छेबाट हामीबाट कति कुराहरू अब नचाहँदा नचाहँदै पनि त्रुटिहरू हुनसक्छ। हो, त्यो दिनहरूलाई सम्झिएर भन्दा त्यसलाई बिर्सेर अब प्रेमवादी यात्रालाई कसरी मजबुत गरेर अगाडि बढाउन सकिन्छ भन्ने तर्फ हामी सबैजना ढल्केर सहकार्य गरेर अघि बढौँ, गर्नुपर्छ। हामी सबै पथरी सञ्चरे अनि पथरी सञ्चरे नगर इकाइ अनि पथरी सञ्चरे नगर उपशाखा हामी यसरी सहकार्य गरेर जानुपर्छ भन्दै र जुन मम्मीले एउटा याद दिलाउनु भयो, जो डम्बरसिंह बाबा 2062-63 सालमा हाम्रो यो पथरी सञ्चरे उपशाखा स्थापना भएको मलाई जहाँसम्म लाग्छ, म त्यतिखेर अलिक सानै थिएँ र पनि मलाई याद छ। किन भन्दाखेरि त्यो अवस्थामा बाबाले यहाँनिर 63 सालमा सायद हुन्छ हाम्रो स्थापना मूल कमिटीको स्थापना गरिदिनु भएको हो। अब अलिकति म त्यसमा सानो भएको कारणले गर्दा यो के अरे अधिवेशन सम्बन्धी त मलाई खासै राम्रो जानकारी त छैन, तथापि पनि बाबाको कार्यकालदेखि स्थापना भएको सञ्चरे नगर इकाइ आज उपशाखा आज लगभग 17औं वार्षिक साधारण सभासम्म आइपुग्दा हामीले हुन्छ आफूमा केही उतार चढावहरूको बावजुद पनि होइन हामीले आफ्नो पाइलालाई पछाडि मोडेनौँ। गुरुहरूले दिनुभएको यो महान दशालाई शिरोधार्य गरेर अनि गुरुहरूको वचनलाई पालना गरेर यो स्टेजसम्म आइपुगेका छौँ। पक्कै पनि हामी सबैले अब चाहिँ गहन तरिकाले बुझ्नुपर्छ अनि हामीले सहकार्य गरेर पथरी नगर इकाइसँग गरेर जानुपर्छ भन्ने मलाई जहाँसम्म अहिले भान भयो। हाम्रो मम्मीले जे डम्बरसिंह बाबाको याद दिलाइदिनु भयो, बाबाले गर्दा स्थापना, बाबाको नेतृत्वबाट स्थापना भएको आज यो 17औं वार्षिक साधारण सभा आइपुग्दा त होइन धेरै नै उपलब्धि होइन हामीले अब धेरै नभए थोर बहुत उपलब्धि गरेका रहेछौँ जस्तो लाग्यो। हामीले एउटा घरमा सेमिचौँ भवन स्थापना गरेका थियौँ भने अहिले हामीसँग त एटलिस्ट जग्गा छ, एक कट्ठा हामीले किन्न सफल भयौँ। त्यसमाथि 10 धुर जग्गा चाहिँ हामीलाई सौजन्य हाम्रो एन्जल रञ्जना जुन हाम्रो चेलीले होइन काकीले सौजन्य गर्नुभयो, बाबा बाजे बोजूको नामबाट उहाँले सौजन्य गर्नुभयो। जे होस् अहिले हामीसँग त त्यति जग्गा छ नि त, हामी पनि हाम्रो पनि पत्री नगर हाम्रो पत्री सञ्चारी उपशाखाको चाहिँ जे होस् एउटा टहरो राख्ने ठाउँ छ भन्ने हामीलाई चाहिँ अलिकति भान भइरहेको छ। र आउँदो दिनमा पनि पत्री नगर पत्री सञ्चरी नगर इकाइको चाहिँ हामी एकदमै आशा गर्छौँ र उहाँ हजुरहरूसँग सहकार्य हामी एकदमै गर्ने प्रतिबद्धता पनि म पनि यहाँनिर एउटा संयोजक भएको हैसियतले यो गर्छु, किनभने अध्यक्ष बाबा यहाँ अहिले हुनुहुन्छ, सायदै उहाँले पनि भरे कुरा राख्नुहुन्छ होला। हामी सम्पूर्ण टिम अब जस्तै हाम्रो यहाँनिर बहिनी नयाँ हाम्रो अब अन्जु हुनुहुन्छ, हाम्रो अमिता बहिनीहरू हुनुहुन्छ, उहाँहरू त्यतिखेर सानै हुनुहुन्थ्यो, अब अहिले धेरै कुरा बुझ्ने हुनुहुन्छ, उहाँले धेरै कुरामा अहिले अघि बढिरहनु भएको छ होइन।
धन्यवाद हाम्रो 17औं वार्षिक साधारण सभाका सञ्चालिका हाम्रो मेन्सा चेलीज्यूलाई र 17औं वार्षिक साधारण सभाका सभाध्यक्षज्यू अनि हाम्रो विशिष्ट अतिथिज्यूहरू अनि जिल्लाका प्रतिनिधिज्यूहरू अनि हाम्रो पत्री शनिचरे उपशाखाका हाम्रा पदाधिकारीज्यूहरू अनि हाम्रो अग्रज हाम्रा बाबा मम्मी अनि हाम्रो युवा नानुहरू सबैमा मेरो अन्तर्हृदयदेखि न्यानो प्रेमवादी अभिवादन सेवाङमी जय प्रेम। र अहिले हामी यो ऐतिहासिक घडीमा उभिएका छौँ। 17औं वार्षिक साधारण सभाको यो घडीमा उभिएर हामी यो शान्तिको घर हाम्रो पवित्र सेमिचोङ भवनमा उपस्थित रहेर आज हाम्रो 17औं वार्षिक साधारण सभालाई हामीले लगभग अन्त्य अन्त्य चरणतिर आइसकेका छौँ। र हाम्रो उप शाखा हाम्रो जरायो टोलले यो 17औं वार्षिक साधारण सभासम्म आइपुग्दा धेरै नै उन्नति र प्रगति गरिसक्नु भएको रहेछ। यो कुरो मैले पनि भर्खरै मात्र थाहा पाएँ र हिजो अस्ति भर्खरै हाम्रो मेन चेलीले भन्नुभयो, म त्यतिखेर हाम्रो मधुमल्लामा थिएँ र हाम्रो साधारण सभा हुँदैछ, हजुर आइदिनु आउनु पर्यो भनेर भन्दा मात्रै अनि मैले त्यहाँबाट थाहा पाएँ। र आज यहाँ हामी जिल्लाबाट हाम्रो अन्जु चेली, हाम्रो युवा सचिव अनि हाम्रो युवा उपाध्यक्ष हाम्रो विश्व सर लगायत हाम्रो जिल्ला उपाध्यक्ष हाम्रो ललिता नाना अनि इकाइ हाम्रो नगर इकाइका अध्यक्षज्यू पनि हुनुहुन्छ। र आज हामीले हजुरहरूले जुन यो हाम्रो प्रतिवेदनहरू तयार गर्नुभएको छ यो एकदमै पारदर्शी तरिकाले गर्नुभएको छ र आर्थिक प्रगति तथा हरेक क्षेत्रमा हजुरहरूले एकदमै पारदर्शी तरिकाले गर्नुभएको छ, जसमा हाम्रो म मोरङ जिल्लाको तर्फदेखि अनि मेरो व्यक्तिगत तर्फदेखि पनि हजुरहरूलाई अन्तर्हृदयदेखि धन्यवाद चढाउन चाहन्छु। र हामीले जुन हाम्रो सेमिचोङको गतिविधिहरू अनि हाम्रो यो जग्गाको विषयमा हजुरहरूले कुरोहरू राख्नुभयो र यो जुन हाम्रो सेमिचोङको जग्गा हामीले खरिद गरेका छौँ अनि सानो टहरोहरू बनाएर आफ्नो सेमिचोङको गतिविधिहरूलाई अगाडि बढाउने भनेर कुराहरू पनि उठेको छ। अब हाम्रो यो मौसमले पनि अब अलिक दिन पछाडि लगभग अहिले असार साउन भदौ असोजदेखि त हाम्रो मौसम पनि एकदमै राम्रो हुँदै जान्छ। त्यतिखेर हाम्रो युथहरू, हाम्रो एलएमको हाम्रो लिडर हाम्रो अन्जु नानु हुनुहुन्छ, सायद हुन्छ भने हामी सबै एलएमका नानुहरू हजुरहरूले उहाँलाई गरेर निम्तो गराएर पनि हाम्रो टहरोहरू बनाउन सकिन्छ। हामी सबै मिलेर हाम्रो एलएम नानुहरूलाई हामीले उहाँहरूलाई रिक्वेस्ट गरेर हाम्रो टहरो जस्तै बनाएर हाम्रो सेमिचोङको गतिविधिहरू गरेर अनि हाम्रो आमा सोहेलिङहरू विभिन्न कार्यहरू जुन जुन सेमिचोङमा आउने गतिविधिहरूलाई अगाडि बढाउन सकिन्छ त्यसको लागि पनि हामी सबैजना मिलेर नगर इकाइ लगायत हाम्रो जिल्लाबाट हुन सक्ने सबै हामीबाट सहयोग हुन सक्ने हामी पनि सहयोग गर्छौँ र हाम्रो त्यो टहरो बनाउनुतिर पहिलो चरणतिर लागौँ। अनि हामीसँग ऋणहरू छ, त्यो ऋणहरूको लागि हाम्रो अध्यक्षज्यू, हाम्रो उप शाखाको हाम्रो अध्यक्षज्यू हाम्रो जित कुमार बाबा हजुर, उहाँ त्यत्तिकै विज्ञ हुनुहुन्छ र उहाँले पनि वडा नगरतिर प्रोसेस पनि हजुरले पनि चाल्दै गर्नुहुनेछ भन्ने आशा पनि गर्दछौँ र अनुरोध पनि गर्दछौँ दाजुले पनि त्यो कार्यलाई अगाडि बढाइदिनुहोस्। र हुन्छ भने जतिले हामीले त्यो सेमिचोङको लागि बोल कबोल गरेका छौँ र उहाँहरू माझमा पनि हामी समितिहरू भएर जाउँ, हामी पनि सहयोग गर्छौँ। कहिले जानुपर्ने हजुरहरू सल्लाह गर्नुहोस्, हामी पनि हजुरहरूले सहयोग गर्छौँ। जो जसले बोल कबोल गर्नुभएको छ उहाँहरू माझमा पनि जाउँ, हामी सबै मिलेर हामी पछिबाट पनि जान्छौँ, हामी पनि जान्छौँ। हजुरहरूले यो दिन हामी यसो गर्दैछौँ है भनेर हामीलाई पनि सुझाव, हामीलाई पनि जानकारी गराउनुहोस्, हामी पनि आउँछौँ, हजुरहरूसँगै जाउँ, कता कता जानुपर्ने, कसो गर्नुपर्ने, अनि त्यता पनि अगाडि बढाउँदै गरौँ। अनि हामीसँग ऋण त छँदैछ, अनि हामीले चाहिँ यो अब मौसमहरू एकदमै राम्रो हुँदै जान्छ असोजदेखि उता, त्यहाँ चाहिँ हामीले टहरोहरू चाहिँ बनाउने कोसिस गरौँ र गुरु हजुरको वचनलाई पनि हामी हाम्रो पालना हुन्छ। र हाम्रो पहिलो चरणमा हाम्रो एलएम नानु, हाम्रो अन्जु नानु, अमृता नानुहरू हुनुहुन्छ, उहाँ त एलएमको हाम्रो मोरङ जिल्लाको लिडर्स नै हुनुहुन्छ। उहाँहरूलाई पनि अनुरोध गरौँ, उहाँहरू आउनुभयो भने लगभग लगभग हाम्रो टहरो एकदमै सहज तरिकाले बनाउन सकिन्छ, राम्रो गतिविधिहरू पनि बढाउन सकिन्छ। र आज हामीले यो हाम्रो 17औं साधारण सभा हामीले सम्पन्न गरिरहँदा हामी आज एकदमै खुसी छौँ र हाम्रो एकदमै पारदर्शी छ सबै कुरो। हामीले अब कमेन्ट गर्नुपर्ने खासै छैन। हजुरहरूको यो भावी योजनाहरू जुन जुन छ त्यो भावी योजनामा हजुरहरूले अगाडि बढ्दा हामीलाई पनि जानकारी गराउनुहोस्। हजुरहरूको योजनामा हामी हरेक क्षेत्रबाट हजुरहरूलाई हामी सहायता गर्छौँ, गर्न तयार छौँ। सबै हामी नगर अनि उपशाखा दुवैजना मिलेर सहकार्य गरेर हरेक क्षेत्रमा हाम्रो कार्यालय अगाडि बढाउँ भन्दै आज त्यति धेरै मैले यहाँ बोलिरहनु पर्ने त्यति जरुरी छैन पनि, खासै छैन। त्यसर्थ मैले भन्नुपर्ने केही पनि छैन र हाम्रो कार्यहरूलाई आगामी दिनमा हामी नगर अनि उप शाखाहरू भएर एकदमै सहकार्य गर्दै हरेक क्षेत्रमा अघि बढौँ र हजुर यो 17औं साधारण सभा हजुरहरूले सम्पन्न गर्नुभयो, त्यसको लागि हाम्रो अन्तर्हृदयदेखि हजुरहरूलाई फेरि पनि हामी शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइलाई पनि यहीँ नै राख्दै म बिदा हुने अनुमति चाहन्छु। जय प्रेम स्वामी।
धन्यवाद। यता हजुरहरू यता ल्याउनु, अतिथिहरू ल्याइहाल्नुहोस् न,
होइन अहिले सक्यो।
उहाँहरूले खाँदै गर्नुहुन्छ क्या, तपाईँले बोल्नु हुन्छ।
ए अँ अँ
धेरै धेरै धन्यवाद हाम्रो प्रमुख अतिथिज्यूलाई, जुन हामीलाई सुझाव सल्लाह अनि सहकार्य गरेर अघि बढ्नको लागि उहाँले जुन एउटा आफ्नो विचार प्रस्तुत गरेर गइसक्नु भएको छ, धेरै खुसी लागेको छ। पक्कै पनि हाम्रो चाहिँ पति सञ्चरे उपशाखामा सेमिचोङ भवनहरू बनाउने हामीले होइन पक्कै पनि जमर्को चाहिँ गरिरहेका छौँ र त्यसमा सहयोगको अपेक्षा त एकदमै मलाई पनि थाहा छ। हाम्रो एलएम टिमको हाम्रो विशेष गरी लिडरै हाम्रो बहिनी हुनुहुन्छ अन्जु होइन, उहाँको नेतृत्वबाट हामीले बनायौँ भने त हामी नछोड्ने नै हो नि त, किनभने अब हामी सबैजना एलएम पनि छौँ होइन, त्यसमा चाहिँ अब सक्रिय बाबा मम्मी पनि हुनुहुन्छ होइन, पक्कै पनि सहकार्य हामी गर्ने नै जान्छौँ र आउँदो दिनमा हामी एकदमै आशा पनि लिएका छौँ हाम्रो पत्ती सञ्चरे नगर इकाइसँग होइन। हामी सबैजना चाहिँ अब आउँदो दिनदेखि चाहिँ यो सालबाट चाहिँ अब राम्रो सहकार्य गरेर सहयात्रा गरेर अघि बढौँ होइन र बढ्नेछौँ पक्कै पनि हामी सबैजना भन्दै अब आजको यस अन्तिम अन्तिम चरणमा हामी आइसकेका छौँ र अन्तिम चरणमा 17औं वार्षिक साधारण सभालाई अब सभा विसर्जन गर्नुको लागि म सभाध्यक्षज्यूलाई आजको यो सम्पूर्ण कार्य हस्तान्तरण गर्नुभन्दा अगाडि म थोरै केही कुरा राख्छु। हाम्रो संसारे हुन्छ, हजुरहरू एकदमै लिन सक्नुहुन्छ।
खानु खानु लिनु न, लिनु न लिनु।
हाम्रो यता अतिथिज्यूहरू हजुरहरू सँगसँगै बात सँगसँगै हजुरहरूले राखेको खाजा चाहिँ ग्रहण गर्नुहोस्, हजुरहरूले लिन सक्नुहुन्छ।
अब मैले अहिले होइन, एकछिन मेरो लिनु लिनु
र यो खाजाकै बारेमा अनि प्लस म अलिकति कुरा राख्न चाहन्छु होइन। आज खाजा हामीलाई उपलब्ध चाहिँ हाम्रो संसारे अघि पनि हामीले अब खर्चको कुरा आइहाल्यो होइन, हामीसँग त्यही हो ऋणमा चलिरहेका छौँ। त्यो भएको कारणले गर्दा हामीसँग अलिकति बजेट अभाव भएको कारणले गर्दा हामी तिनजना अध्यक्ष अनि म संयोजक अनि हाम्रो यता हाम्रो यस
सदस्य।
नगर इकाइको चाहिँ पत्री सञ्चार उपशाखाको चाहिँ सदस्य हुनुहुन्छ अनि मोरङ जिल्ला युवा सङ्घको अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ हाम्रो दाजु विश्वबहादुर दाजुजीले चाहिँ यो खाजामा चाहिँ उहाँको सौजन्यबाट चाहिँ यो भएको है, उहाँलाई एकदमै हाम्रो तर्फबाट, हामी सम्पूर्णको तर्फबाट धन्यवाद दिउँ तालीले दिउँ। आजको खाजा चाहिँ यसको विशेष सौजन्य हाम्रो विश्व दाईले गर्नुभएको छ भने यो ब्यानर बनाउनुको लागि चाहिँ हाम्रो जितबहादुर बाबाज्यूले भूमिका खेल्नु भएको छ। बाबाको सौजन्यबाट यो ब्यानर 500 होइन बाबा, 500मा बनाउनु भएको छ।
हजुर, 550।
उहाँलाई पनि जोरदार तालीले चाहिँ धन्यवाद दिउँ। र यो अब यसमा त अब होइन यो खाजा अनि प्लस यो चाहिँ ब्याज चाहिँ मेरो तर्फबाट सौजन्य भएको छ। यसमा चाहिँ मेरो 670 80 लागेको छ। यो चाहिँ मैले सौजन्य गरेको, मलाई पनि आफै तालीले भन्छु। आजको यो सम्पूर्ण कार्यको चाहिँ सभा विसर्जन गर्नुको लागि सभाध्यक्षज्यूलाई म हस्तान्तरण गर्दै मैले पनि कार्यक्रम सञ्चालन गर्ने क्रममा होइन त्रुटिहरू भए क्षमा माग्दै म पनि बिदा हुन चाहन्छु। सेवाङमी, जय प्रेम।
यो भिडियो गर्दैन हुन्छ।
कल यतापट्टि छ कसलाई चाहिँ यो पानी चाहिँ पानी यहाँ छ नि त, पानी
सम्पूर्णमा फेरि पनि सेवाङमी, मैले सम्बोधनहरू अघि नै गरिसकेकोले फेरि मैले दोहोऱ्याइनँ।
नाना यता
र आज
उता थपिदियो समोसाहरू,
हामीले 17औं वार्षिक साधारण सभा गर्न सफल भएका छौँ आजको दिनमा।
समोसाहरू थपाउँ न उहाँहरूलाई।
यो एकदम गौरवको कुरा हो। र हामीले 17औं साधारण सभामा हेभेन्ली पाथ मोरङ पथरीशनिश्चरे नगरको अध्यक्षज्यूलाई पनि हामीले निमन्त्रण गरेर हामीले तपाईँ हाम्रो सामुमा पाउँदा हामी अत्यन्त खुसी छौँ। उहाँले हाम्रो सेमिचुङको सबै कुराहरू, आर्थिक सबै कुराहरू सुनिसक्नुभयो र आगामी दिनमा अब हाम्रो लक्ष्य भनेको ऋणमुक्त हुने हो। कसरी हो यो एक कट्ठा जग्गा र हाम्रो एक कट्ठा जग्गा ऋणमुक्त हुने र यहाँ जम्मा हाम्रो अलिकति पथरीशनिश्चरेको जग्गाहरू कहाँ कहाँ के के छ भन्ने कुरामा पनि अलिकति म तपाईँहरूलाई जानकारी गराउँछु।
सुमित्रा उता बोलाउनु नि बाजेलाई
यहाँ हामीले हाल किन्दै गरेको एक कट्ठा र सौजन्यबाट प्राप्त रञ्जना राईबाट प्राप्त आधी कट्ठा र पथरीशनिश्चरे मङ्गलबारे कुशे मङ्गलबारेमा विष्णुमाया मम्मीले पनि उहाँले एक कट्ठा जग्गा चाहिँ म मेरो सेखापछि सेमिचुङलाई दिन्छु भनेर चाहिँ उहाँले हामीलाई कागज गरिदिनु भएको छ।
छ है, अझै छ। उता बहिनीहरूलाई दिनु, मम्मीलाई दिनु, मम्मीलाई
र त्यसको लागि उहाँको लागि पनि हामी एउटा अभिभावकको रूपमा उहाँलाई, उहाँ एक्लो हुनुहुन्छ, के कसो भइरहन्छ, हामीले एउटा अभिभावकको भूमिका खेल्नुपर्ने छ सेमिचुङले। त्यस्तै त्यहाँ हामीलाई छेउमै फुलकुमारी राईज्यूले पनि 6 धुर जग्गा प्रदान गर्नुभएको छ र हाम्रो एउटा जग्गा भनेको हौ त्यति नै हो अहिले।
खानु अन्जु, खानु खानु।
र हामी आय व्ययमा अलिकति ऋणमा छौँ भन्ने कुरो अघि सुनिसक्नु भएको छ। र
त्यो केटाकेटीलाई पनि बोलाएर दिनु।
एकछिन मैले होइन भोलि
सहयोगको बारेमा हामीले अब अहिले यो सेमिचुङ जग्गाको लागि चाहिँ अब यो विभिन्न सङ्घ संस्था अथवा नगरपालिकामा चाहिँ अब नमिल्दो रहेछ जग्गा किन्नको लागि भनेर हात फैलाउन उ गर्न, त्यही भएर हामीले उता बढाउन सकेनौँ।
मम्मीहरू उता उता उयो ऊ तारा दाइलाई दिनुहोस् न।
र यो जुन टहरा बनाउने बारेमा चाहिँ अब यो ऋणमुक्त भइसकेपछि टहरा बनाउने बारेमा चाहिँ हामीले टहरा बनाइसकेपछि चाहिँ अब यो हाम्रो यस्तो स्थिति छ, यसलाई सहयोग गरिदिनु पर्यो भनेर चाहिँ अनि त्यहाँदेखि चाहिँ हामी अगाडि बढ्ने सोचमा छौँ।
हजुर
त्यसको लागि एउटा बाँसको नै भए पनि हामी चाहिँ सबैसँग सहयोग लिएर फेरि एउटा उभ्याउने तर्खरमा छौँ।
अहिले चाहिँ म तपाईँहरू खानुहोस्, तपाईँहरू खाएर जानुहोस्।
त्यसको लागि यहाँ हाम्रा प्रमुख अतिथिज्यू र अतिथिज्यूहरूले हामी पनि सहयोग गर्छौँ भनेर भनिसक्नुभयो र त्यसको लागि एकदम खुसीको कुरा हो हामीलाई, हाम्रो लागि।
अब दिइसक्नुभयो भने
र यो सिङ्गो हाम्रो पथरीशनिश्चरे नगरकै हो, एउटा डिस्टेन्सको आधारले मात्रै एउटा उपशाखा यहाँ रहेको छ।
खानुहोस्, हजुर खाएर जानुहोस्।
र कालान्तरमा पछाडि अब यो
अब यहाँ छ नि, यता त गाउँलाई दिनुपर्छ नि, बोलाउनुपर्छ।
हेर्दै जाउँ के हुन्छ, अब भविष्यको कुरा त कसले जान्ने, अगाडि बढ्दै जाउँ।
सुमित्रा त्यो बहिनीहरूलाई पनि बोलाउनु नि।
र सेमिचुङको जग्गाको सहयोगको लागि चाहिँ योभन्दा अगाडि हाम्रो विनोद राईज्यूले चाहिँ यसको लागि नगरमा चाहिँ कुरा अगाडि बढाउनु पर्छ, एउटा तपाईँहरूले माइन्युट गरेर ल्याउनुहोस्, म बढाइदिन्छु भन्नुभएको थियो।
ए पाउनु कहाँ हुन्छ? सुमित्रा मम्मीहरूलाई बोलाइदिनु नि।
तर म एक दिन 9 नम्बर वार्डको चाहिँ एउटा बजेट सिलिङको उमा पुग्दाखेरि त्यहाँ चाहिँ अब त्यही हाम्रो जस्तोलाई चाहिँ उहाँहरूले चाहिँ अब त्यति दिने जस्तो चाहिँ परेन।
यता यता हेर्नु नि हौ।
एकदम त्यही 50-60 लाखको चाहिँ उहाँहरूको बजेटमा काम आउने मात्रै 30-40 लाख मात्रै हुने रहेछ।
के हुन्छ भिडियो गरिदिनु नि।
त्यसमा विभिन्नमा चाहिँ उहाँहरूले बाँडफाँड गर्दाखेरि हाम्रो सेमिचुङको चाहिँ नाम निशानै आउने चाहिँ जस्तो छाटकाट देखिएन र अगाडि बढिएन। र अब हामी बढ्दाखेरि अब एउटा बाँसको टाटी लगाएकै सेमिचुङ बनाएपछि चाहिँ अनि हामी अगाडि बढ्ने, लो हाम्रो निरीक्षण गरिदिनुहोस्, यस्तो यस्तो छ, तपाईँ हामी तपाईँहरूकै भोटर हौँ भनेर चाहिँ त्यसरी भन्न मिल्ने अवस्था भएकोले अहिले ऋणकै हामीलाई चाहिँ चिन्ता छ।
मम्मीहरूलाई दिनु नि भनेको। मम्मीहरू हुन्न नि त घरमा, हुनुहुन्न।
र यस विषयमा चाहिँ अब पथरीशनिश्चरे नगरका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यूहरू सबै एउटा ले चाहिँ हृदयगम गरिदिनु भयो, यो कुराहरूलाई खुसी लाग्यो। र आउँदो दिनहरूमा र यहाँ जति पनि आउनुभएको छ अलिकति बजेट उठ्न पनि बाँकी छ, त्यो हजुरहरूले आज सुनिसक्नुभयो हामी घाटामा छौँ भनेर। र यथाशक्य तपाईँहरूले पनि हामीलाई विचार गरेर अगाडि बढाइदिनु होला एउटा सेमिचुङ जग्गा बनाउनको लागि भन्दै आज हाम्रो छोटो समयको लागि लिएर चाहिँ हाम्रो चाहिँ अब 32 गते पत्रीको हुने हुँदाखेरि अगाडि नै गर्नुपर्ने हुनाले हामीले छोटो समय नै जस्तो भयो, हामीले टाइप गर्न पनि पाइएन। र यो हिसाब किताब पनि हिजो म झन्डै 2 बजेसम्म राति बसेर चाहिँ हातैले लेखेर चाहिँ मैले यताउति गरेको र विभिन्न कमजोरीहरू हुनसक्छ, त्यसको लागि क्षमाप्रार्थी छु। मिस्टेकहरूमा विभिन्नमा सुधारिदिनु होला। र आउँदो दिनहरूमा हाम्रो अब यो वर्ष दिन 3 वर्षमा हामीलाई यो कोभिडले धेरै असर गरेर चाहिँ हाम्रो ब्याज चाहिँ 72,000 ऋण बढेर चाहिँ हामीलाई धेरै असर पार्यो। कोभिड नभइदिएको भएदेखि हामी घर दैलो विभिन्न गरेर पनि सायद 1-2 वर्षभित्रमा सक्थ्यौँ होला, तर कोभिडले सबैले थला पारेको हुनाले स्थिति त्यस्तै भयो।
के हो यो पारा? घरमा गएर नुहाउनु ल।
र आगामी दिनहरूमा हाम्रो अझ अलिकति सहभागिता अलिकति कम्ती देखियो र पनि हाम्रो यस क्षेत्रको लागि चाहिँ धेरै अगाडि बढ्नु क्षेत्र बढ्ने अगाडि बढ्नु भएको क्षेत्र भनेको आइयाबारी चाहिँ मलाई लाग्छ। मैले नेतृत्व गरिरहँदा आइयाबारीले धेरै नै अगाडिदेखि धेरै जुनै पनि कुरामा चाहिँ उहाँहरू चाहिँ अगाडि बढ्नु भएको छ र उहाँहरूले धेरै चाहिँ यस सेमिचुङ भवनको लागि योगदान पुर्याउनु भएको छ। उहाँहरूलाई म मेरो व्यक्तिगत तर्फबाट, सेमिचुङको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। र अन्य विभिन्न क्षेत्रका यात्रीहरू, अन्य यात्रीहरू पनि उहाँहरू जतिको अलिक अगाडि बढिनु भएको छैन र हामी उहाँहरूलाई अब सजग गराउन चाहिँ लागि पर्नेछौँ।
ए क्रिस्टु, अनि मैले बोलाउँदा किन नआएको त?
यसरी लागि पर्नको लागि खोइ उहाँहरू उपस्थित नै हुनुभएको छैन।
उयो कि तोपालाई एउटा दिनु, तोमालाई एउटा दिनु,
त्यस्तै छ अब यहाँको गतिविधिहरू।
तोमालाई पनि दिनु है।
र भन्दै अब पानी पनि आउन लागेको छ।
होइन, उतै घर उयो घर यही हो, यही त हो।
अब हामी अलिकति ढिलो पनि समयमा भेला भयौँ र छिटै सक्नको लागि अब विभिन्न कुरोमा अलिकति केही भएमा तपाईँहरूले हामीलाई राख्न सक्नुहुनेछ।
लुलो आउनु
यहाँ आयव्यय विभिन्न जग्गाको सम्बन्धित सबै कुराहरू राख्यो र त्यसमा तपाईँहरूले हामीलाई भुल सुधार गर्न मौका दिनुहुनेछ भन्दै आजको यस 17औं
सुजाता नाना उता उही छ त घर खाने।
वार्षिक साधारण सभा चाहिँ म यहीँ नै अन्त्य भएको घोषणा गर्दछु। फेरि हामी आउँदो वर्षहरूमा पनि हामी भेला हुने नै छौँ। तबसम्मको लागि सबैलाई मेरो सेवाङ्गी जय प्रेम।